एभिन्यूज खबर टेलिभिजनले बागमती प्रदेशको चितवनमा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे सरकारी, सार्वजनिक र निजी क्षेत्रबीच बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले चितवनमा पर्यटकीय सम्भावना प्रचुर भए पनि
छिट्टै यो कार्यक्रमलाई राष्ट्रिय अर्थतन्त्र बागमती प्रदेश वीरेन्द्र राज पाण्डे।
धन्यवाद।
सरकारले पर्यटक प्रबन्धनका लागि चासो नदिएको गुनासो गरे।
सर्पको समयकालमा त्यस पश्चात एउटा अघोषित नाकाबन्दीको समयमा
उनीहरूले उद्योग व्यवसाय गर्ने वातावरण नभएको भन्दै उद्योग दर्तादेखि सञ्चालनसम्म समस्या भोग्नु परेको बताए।
क्रमशः चाहिँ रियलाइज पनि भएको चाहिँ छ र हामीले वास्तवमा
सरकारी नीति झन्झटिलो भएको भन्दै उद्योग व्यवसायीहरूले परिमार्जन गरी सहज बनाउन माग गरे।
व्यवसाय गर्ने वातावरण बनेन भन्छौँ। ठ्याक्कै तपाईँहरूको यो चितवनको समस्या के हो समग्र रूपमा?
उनीहरूले नेपाली उत्पादनहरूको प्रबन्धन र बजारीकरण नभएसम्म मुलुक समृद्ध बन्न नसक्ने औँल्याए।
हाम्रो नेपालको भन्सार नीति, हाम्रो नेपालको उद्योग संरक्षण गर्नुको सट्टा हाम्रो मित्र राष्ट्र भारतको उद्योग संरक्षण गर्ने नीति चाहिँ स्पष्ट हुन्छ।
आजको दिनमा हाम्रा सबै उद्योग धन्दा कल कारखाना व्यवसायलाई थप अतिरिक्त पुँजीको आवश्यकता छ, चालु पुँजीको। अहिलेको यो गाइडलाइनले यो पैसा थप दिन मिल्दैन, त्यसकारणले यो गाइडलाइनलाई तुरुन्त समाधानतिर लैजानु पर्यो, यसबाट गाँठो खोल्नु पर्यो, त्यहाँ गाँठो अड्किया छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, अर्थविद अनलराज भट्टराई, नेपाल उद्योग परिसंघका कार्यवाहक अध्यक्ष वीरेन्द्र राज पाण्डे लगायतले अर्थतन्त्रको समस्या र समाधानबारे धारणा राखेका थिए। उनीहरूले अर्थतन्त्र उकास्नका लागि नीतिगत सुधार आवश्यक रहेको औँल्याउँदै सरकारले वित्तीय सुधारका लागि तत्काल नीतिगत सुधार गर्नुपर्नेमा जोड दिए।
जस्तो यो श्रीलङ्का पछिको जुन श्रीलङ्काको जुन एउटा चाहिँ एउटा अलिकति क्राइसिस आयो, त्यो श्रीलङ्काको चाहिँ क्राइसिसलाई आधार बनाएर नेपालमा धेरैजसो चाहिँ पोलिसीहरू त्यसलाई चाहिँ बेस गरेर चाहिने भन्दा बढी चाहिँ प्रिकसनहरू चाहिँ लिएको कारणबाट पनि अहिलेको यो चाहिँ अवस्था आएको हो भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।
मेरो देश संसारमा सबैभन्दा राम्रो देश हो भन्ने भावना जाग्ने उपाय गर्न सक्यो भने त्यसै नै मनोबल वृद्धि भइहाल्छ। त्यसकारण my country is the best country in the whole entire world भन्ने चाहिँ नि त्यो स्लोगनलाई सबैले आत्मसात गर्न सक्ने हिसाबले कानुनी र आर्थिक सुधार गरिदियो भने हामी त्यसै माथि पुगिहाल्छौँ।
हिजो अस्ति भर्खरै हामीले न्युज हेऱ्यौँ, रेकर्ड हाई पर मन्थ चाहिँ अब 80,000भन्दा बढी हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेश पलायन गर्नुभएको छ कामको खोजीमा। त्यसले पनि एउटा कुरा देखाउँछ।
कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले सरकारी उदासीनताकै कारणले अर्थतन्त्र दबावमा परेको भन्दै जनताको सुझावलाई सरकारले मनन गर्नुपर्ने बताए। उनले अर्थतन्त्रलाई सुदृढीकरण र निजी क्षेत्रलाई समस्या समाधानका लागि सरकारसँग समन्वय गरी नीति नियम परिमार्जन गर्न सहयोग गर्ने प्रतिबद्धता समेत जनाए।
अर्थतन्त्रका बाह्य आर्थिक पक्ष सकारात्मक छन्, तर आन्तरिक आर्थिक पक्षमा केही समस्याहरू देखिएको छ, जसबाट विशेष गरेर निजी क्षेत्रमा प्रभाव परेको छ। बैंकका लगानी विस्तार नहुँदा नयाँ उद्यम त हुन सकेन, अझै पुराना उद्योगीहरूलाई पनि सकस भएको नै छ। यस्तो अवस्थामा उद्योग र व्यवसाय मैत्री नीति नियमको परिमार्जन गर्नुपर्ने अहिलेको आवश्यकता हो।
अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताको भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष एवं एभिन्यूज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज कर्णिकारले बैंकमा प्रशस्त पैसा जम्मा हुँदा ब्याजदर एकल दरमा घट्दा पनि लगानीको वातावरण बन्न नसकेको भन्दै आन्तरिक रूपमा अर्थतन्त्रमा थुप्रै समस्या रहेको बताए।
सबभन्दा पहिले लिन चाहन्छु उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सुमन राज श्रेष्ठज्यूबाट। अहिलेको ठ्याक्कै तपाईँहरूको यो चितवनको समस्या के हो समग्र रूपमा, त्यो कुरा चाहिँ 2 मिनटभन्दा बढी नबढाई। अहिले ब्याङ्कको ऋणको ब्याजदर एकल दरमा आएको छ, तर थुप्रै आन्तरिक अर्थतन्त्रमा केही समस्याहरू देखिएका छन् र त्यसका कारणले अहिले नेपालका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू र सबै तह र तबकाका नागरिकहरूमा यसको असर के छ?
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योग व्यवसायीहरूको सहभागिता रहेको थियो।
आयकर तिर्ने मात्रै भनेर छुट्याइएको छ। हामीले हाम्रा
अर्को अन्तर्क्रिया कार्यक्रम मध्य प्रदेशको वीरगञ्जमा पौष 13 गते, कोशी प्रदेशको विराटनगरमा पौष 15 गते र
ठ्याक्कै अर्कोमा जानुहोस्। यसले आर्थिक स्थितिलाई समेत प्रभाव पारेको छ।
स्वागत, अभिवादन र अभिनन्दन गर्दै यहाँबाट बिदा हुन्छु।
गण्डकी प्रदेशको पोखरामा पौष 18 गते हुनेछ। सो बहस कार्यक्रम एभिन्यूज खबर टेलिभिजन, एभिन्यूज खबरको युट्युब र फेसबुकमा प्रत्यक्ष रूपमा प्रसारण हुनेछ।
धन्यवाद, नमस्कार।